The band name, सुरुमा त्यसको कुराहरू। हरिप तत्त्व यसो सुन्दाखेरि सिम्पल दुईवटा वर्ड हो, हरिप र तत्त्व, तर मलाई जहाँसम्म लाग्छ अहिलेसम्म कसैले त्यो दुईवटा कुरा कम्बाइन गर्ने सोचेको थिएन होला। सो हरिप तत्त्व, how did that band name come to form?
मेरो पर्सनल इन्सपिरेसन चाहिँ I wanted to keep something cool होइन, अनि प्लस त्यो क्लिक होस् भन्ने टाइपको। अनि यसमा चाहिँ हल्का दाईको हात कहाँनिर छ भन्दा सुदन दाईको चाहिँ we used to jam and we never jam before होइन। अनि फर्स्ट ज्याम भनेको त्यही the first thing that came into my mind was fuck यार यो गिटार यस्तो हरिप चाहिँ हुन्छ नि। अनि फ्रम that day on त्यो हरिप चाहिँ स्टिक भइरहेको थियो and I always thought that Harip should be the name. अनि
For you guys, Harip Tatva, this band, what does it mean to you guys?
यो ब्यान्डमा we started the journey अनि मैले बिचमा छोडेँ पनि। अनि लाइक मेरो यात्रा चाहिँ एउटा अर्कै थियो, to search myself, to recognize myself हुन्छ नि, एउटा आफैभित्र प्रश्नहरूको सल्युसन खोजिरहेको थिएँ। एन्ड त्यो जर्नीमा ब्यान्डलाई छोडेर पनि हिँड्नुपर्ने पऱ्यो है कति बेरसम्म। एन्ड पछि गएर मैले डिसाइड लिने बेलामा चाहिँ सो अब चाहिँ वा स्टिक हुने कि नहुने त, either do it or don't do it होइन, गर कि मर, मर्नभन्दा होइन गर्नु जाति होइन। सो let's make it Harip. अनि आएँ and everything has been great. अझै बवाल हुनेवाला छ, अझै हरिप हुनेवाला छ।
रमाइलो कुरा चाहिँ कस्तो भन्दा अस्ति गिगदेखि चाहिँ we did this hashtag be Harip 2020 अनि turns out to all of the people that were present there एकदम पोजिटिभ भाइबवाला भएछ क्या त्यो चाहिँ हुन्छ नि, टु एभ्री वान त्यो इन्सपायरिङ कुरा भएछ क्या। Be Harip 2020, don't sell yourself short हुन्छ नि, 2020 अनवर्ड्स। जस फर्स्ट गीत चाहिँ the cry to get out हो। अनि यात्री is where he gets out and sees the world होइन, अनि is full of hope, confident, but at the same time he also has arrogance that comes with extra confidence होइन। अनि यात्री पछि चाहिँ फेरि अरू गीतमा कन्टिन्यू हुन्छ। त्यसरी कनेक्सन पोइन्ट चाहिँ के हो भन्दा चाहिँ त्यही मैले भनेँ नि, there's a book called Time Keeper by Mitch Albom. त्यो बुकको फर्स्ट 17 पार्ट्स पढ्नुभयो भने that story is exactly what's done in the song.
That is one interesting way of story telling भनौँ न है। एउटा कुरा चाहिँ मलाई के राख्न मन लाग्यो भने a story is mostly fictional है, जुन चाहिँ तपाईँले बुकको पनि कुरा गर्नुभयो, it's a fictional story. अब यात्री जस्तो गीतहरू, Desperation and Rage, even though it's fictional होइन, it's so much grounded in reality है। So it's about the journey within and everything. How do you guys bring your songs together? कसरी चाहिँ सङ राइटिङ प्रोसेस चाहिँ हुन्छ, मलाई त्यो चाहिँ अलिकति बुझ्न मन लाग्यो।
लिरिक्स राइटिङ अब सङ कम्पोजिङ प्रोसेस कतिपल्ट हामी ज्याम गर्छौँ, ज्याम गर्दा त्यहाँ केही न केही निस्किरहेको हुन्छ। अनि त्यसैलाई मैले चाहिँ घरि हम्ब यत्तिकै मम गर्दै भाका निकाल्ने होइन, like that kind of thing. कहिलेकाहीँ अब आफै घरमा बसेर आफ्नो भावनासँग लेखिन्छ होइन।
Lyrics is an element of it. So doesn't matter who brings the song or who writes the song. For example, if he does not put his guitar parts in the song that I write, the song that he sings, does not mean anything. किनकि त्यो अब हामी कहिलेकाहीँ हुन्छ कि ज्याममा एकजना ढिलो आइदिन्छ कि त कहिलेकाहीँ एकजना आउन मिल्दैन। अनि जस्तै अब एकजना मात्र छुट्यो भने पनि ल यार कस्तो त्यो स्टोरी नै एक्जिक्युट भएन खालको फिल आउँछ क्या, खल्लोस हुन्छ होइन। So everybody does an equal amount of work, everybody carries the same baggage, that's how we execute songs.
Yes, तपाईँले जुन चाहिँ भन्यो नि इन्स्ट्रुमेन्टल एस्पेक्टलाई चाहिँ मोर पुस गर्नुहुन्छ।
फेरि पहिला पहिला पनि अनि स्टिल टु this day कतिचोटि के हुन्थ्यो, मैले गीत सुनाएँ अनि त्यसपछि गीत सकिसक्यो क्या, तर the guy will be like गीत खै त यार, यत्रो बेर गीत सुनाएको यार होइन, that's the song होइन। सो त्यो as an instrumental music lover myself मलाई चाहिँ त्यो अलि डिसपोइन्टिङ लाग्ने क्या। So yeah, we keep lyrics in our songs, but the music will tell you as much with or without the lyrics. Lyrics is just another instrument coming in that makes it easier for listeners to understand the story.
It's like a cherry on top. मैले जहाँसम्म थाहा पाएको छु, हजुरहरूले फर्स्ट अफिसियल गिग चाहिँ this year भर्खरै गर्नुभएको थियो, 2020मै गर्नुभएको थियो होइन। सो that was अब होला तपाईँहरूले पहिला आफ्नो आफ्नो तरिकाले बजाउनु भएको होला होइन, पर्फर्म गर्नुभएको होला, तर that was as a unit for you guys तपाईँहरूको फर्स्ट एज हरिप तत्त्व फर्स्ट अफिसियल गिग। सो त्यो गिग कस्तो थियो होइन, त्यो गिगले के सिम्बलाइज गर्यो होइन, what kind of gig was it, तपाईँहरूले कस्तो एक्सपिरियन्स गर्नुभयो, तपाईँले अडियन्सलाई कस्तो पाउनुभयो, त्यसको बारेमा अलिकति मलाई केही भनिदिनु होला।
कस्तो भयो त हाम्रो गिग? गिग त हरिपै भएको थियो नि। मेरो चाहिँ कस्तो लाग्यो भने अब यो ग्रुपसँग चाहिँ नि फर्स्ट पर्फर्मेन्स थियो, ओभरवेल्मिङ थियो होइन, अन्त सबै इन्जोय गरिरहेको थियो। तर हाम्रो गीत चाहिँ नि फर्स्ट कुनै त्यो कमर्सियल बेस पनि थिएन र मान्छेहरूले चाहिँ इन्जोय गरिरहेको थियो। त्यो हेर्दा चाहिँ नि एकदम त्यो चाहिँ एकदम रमाइलो फिल भयो।
मैले लाइभ चाहिँ हेर्ने अपर्च्युनिटी पाइनँ होइन, तर I saw the video, I saw how wild the crowd was and त्यो एनर्जी सबैले फिल गर्दै थिए। It was good time, everyone was having a great time, that's the most important part होइन। सो that's why अब त्यही अडियन्स पनि एउटा हाम्रो पर्फर्मेन्स, एउटा पर्फर्मरको लागि चाहिँ अडियन्स पनि एक हिसाबले हरेक प्रडक्टमा चाहिँ एउटा पार्ट भन्दा नि हुन्छ होइन। सो एज you said, अब हाम्रो गीतहरूमा पनि there is a journey होइन। अनि जुन चाहिँ तपाईँले भन्नुभयो पनि, you were skeptic about why they were loving our songs भनेर होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ जुन चाहिँ त्यो ग्राउन्डेडनेस छ नि तपाईँहरूको म्युजिकमा, I think मेरो पर्सनल ओपिनियनमा चाहिँ I think that is what they connected to and the vibe हुन्छ नि। So we've talked about what Harip Tattva is होइन, अनि what it means for you guys, अनि सङ राइटिङ प्रोसेसको बारेमा पनि कुरा भयो, हाम्रो पर्फर्मेन्सेसको बारेमा पनि कुरा भयो होइन। अब अलिकति चाहिँ since we've already cover the past and the present होइन, अब अलिकति फ्युचरको बारेमा कुरा गरौँ न। What's next for Harip Tattva? Since अहिलेसम्म you guys have a list of songs that you've done होइन, बट अफिसियल रिलिजेसहरू, एल्बम्सहरू, are there any coming?
अहिलेसम्म हाम्रो सोचाइ त सिङ्गल सिङ्गलमा मात्रै छ होइन, तर ब्याक टु ब्याक मन्थली वा 2 मन्थमा सकेसम्म है, 2 मन्थ भनौँ न।
सकेसम्म 2 मन्थ बनाऊ अहिले।
रेकर्डिङ त भइसक्यो, सुरु भइसक्यो, तर कलरेसनहरू अलि मिक्सिङ मास्टरिङ कुनै ठाउँहरू गर्नुपर्ने छ। 10वटा कम्पोज छ, लाइक 2020को लागि त त्यति पनि पुग्छ। एल्बमको लागि चाहिँ सोचेको छैन अहिलेसम्म, अहिले नसोच, त्यसैले फर्स्ट गीत हो।
अब we talk about gig, भर्खर गिगको कुरा निस्क्यो होइन, अनि you plan on gigging heavy this year, अनि अहिले एउटा नयाँ गिग पनि आउँदैछ तपाईँहरूको, नजिकै छ होइन, a few days away, not even months, few days away. तर त्यसलाई पनि हरिप नै हुने हो, त्यो गिग पनि हरिप नै हुने हो, अहिले नै देखिन्छ होइन। So there's this gig coming होइन, अब it's in the future है, अब हामीले प्रिडिक्सन्सहरू चाहिँ के गर्न सक्दैनौँ पनि होइन, and no one knows what's coming, not even the audience, जो जो आउनु लागेको छन् उनीहरूलाई पनि थाहा छैन के हो भनेर। तर अब सबैको एक्सपेक्टेसन त हुन्छ नि होइन, तर हावादारी एक्सपेक्टेसन राख्नु यो होला त्यो होला, एकदम इमेजिनेसनमा बसेर एक्सपेक्टेसन गर्नुभन्दा पनि तपाईँले एकदम एक्ज्याक्टली अडियन्सको लागि केही मेसेज के छ, how this will be?
त्यो दिन चाहिँ लाइक कस्तो भन्ने, अब शिवरात्रि हो होइन, महाशिवरात्रि, महाहरिप नै हुनेवाला छ। शिव चाहिँ म मान्छु एउटा हिसाबले, इदर वे अब कसरी लिनुहुन्छ होइन, but Shiva not as a god but as the energy. So त्यो एनर्जी फिल गर्नलाई, त्यो तत्त्वको एनर्जी फिल गर्नलाई सबैजना आउनै पर्छ। And it's gonna be like I don't know, मैले आफ्नो इमेजिनेसन बनाइसकेको छु त्यो कुरामा है। अहिले भन्नभन्दा पनि हरिप तत्त्वलाई स्टुडियो रेकर्डिङ पनि हरिपै सुन्नेवाला हुनुहुन्छ तपाईँहरूले है। लाइक एन्ड लाइभ चाहिँ मिसै नगर्नु कसैले पनि, it's gonna be Harip.
अब रक ताण्डवमा हाम्रो शिवजी महाशिवरात्रिमा छ, February 21st, 2020 होइन। That's how you start यो 2020, #BeHarip चाहिँ रक ताण्डवबाट सुरु गरौँ हामीहरू सबैजना है। Yeah, to make rock music alive उहाँले भन्नुभयो यस्तो है। अब सो that is all अहिलेलाई चाहिँ हाम्रो यो रक ताण्डव र हरिप तत्त्वको अलिकति हामीले कुराकानी गऱ्यौँ होइन। अब यो इन्टरभ्यू भन्दा पनि why not let them introduce themselves होइन, let others know from their music, from their performances है। त्यसको लागि चाहिँ February 21st हजुर आउनै पर्ने हुन्छ होइन। एन्टिसिपेसन खतरा छ, I will also be there, I am eagerly waiting for that होइन, अनि एकदम एक्साइटेड छु, I am gonna enjoy it, so you guys be there. अनि अब फ्रम यो कुराहरू बाहेक हजुरलाई केही मेसेज दिनु छ हाम्रो फ्यान्सहरू or those who are coming?
टाइममा आउनु, किनकि गिग टाइममै सुरु गर्नेवाला छ।
एकदम।
आए पनि नआए पनि टाइममै आउनु पर्यो।
टाइमिङ नमिलेसम्म अलिकति हरिप हुन पनि गाह्रो हुन्छ है फेरि। रमाइलो लाग्यो तपाईँहरूसँग गफगाफ गर्नलाई, कुराकानी गर्नलाई होइन।
Feeling is mutual.
Thank you very much. अब फ्युचरमा पनि बिस्तारै कुराकानी गर्दै जाउँला, गफगाफ गर्दै जाउँला, नयाँ नयाँ कुराहरू हुँदै जान्छ, अनि नयाँ नयाँ गीत पनि सुन्नु पाउँला तपाईँहरूकोबाट होइन। So thank you so much. So हामी जानुभन्दा अगाडि if there is anything you want to say about yourself, about this upcoming gig, anything.
Rock Tandav चाहिँ मिस नगरिदिनु होला, सकेसम्म, मिलेसम्म, भएसम्म होइन। So we are going to have a pretty awesome time and I hope that you join us and join us in that awesomeness, create one big Harip blast that day.
अनि besides that, this venue is pretty important for me, होइन? Deep Music, I have always been here for a long time. अनि आज इन्टरभ्यू पनि यहीँ भयो, राम्रो लाग्यो एन्ड फुल सर्कल। अनि त्यो बाहेक चाहिँ follow us on Instagram and Facebook. We are on both of the social platforms. Search Harip Tatwa and there might be some YouTube videos popping out too, होइन? हेऱ्यो भने if you want to know more about us, that's your gateway. So we are the drug and Instagram and Facebook is the gateway. So do follow us, see us.
Rock ताण्डवमा आउनु होला, please don't miss that. शिवलाई मन पराउने, रक म्युजिकलाई मन पराउने, होइन त? अनि नेपाली लेजेन्ड्स कबवेब सबैलाई मन पराउने, मुक्ति नेवाज, उहाँहरूलाई अनर गर्नलाई पनि आउनु होला टु सपोर्ट नेपाली म्युजिक। त्यही हो, आउनु होला राइट अन टाइम।
मेरो पनि मेसेज त्यही हो, आउनु होला है। We gonna have a good time, head bang गरौँला होइन, हरिप टाइम, सुरुमै हरिप टाइम हुन्छ है त्यहाँ चाहिँ। फेरि आउनु होला, we're gonna have so much fun है, उफ्रिने, कराउने, चिच्याउने, आफ्नो इमोसन्सहरू, we're gonna let out our emotions. अनि yeah, we have space Jindabad, Shri 3, let's show how wild we guys are होइन, नेपालीहरू कति। So that's it. Thank you so much. Be there, February 21st, 2020. And it's been Aditya, Harip Tatwa. We had a good time talking. And okay.
In 2020, be Harip.